दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गए अस्ट्रेलिया छोरो अमेरिका, छोरी गए अस्ट्रेलिया छोरो अमेरिका, जति जति धेरै पढ्यो त्यति त्यति टाढा, माया मात्रै भोगाडा, हो कि होइन? ए जति जति धेरै पढ्यो त्यति त्यति टाढा, ओ माया मात्रै भोगाडा। ए सुन्छु कुरो नाति भोरे स्विमिङ पुलमा पौडने, सुन्छु कुरो नाति भोरे स्विमिङ पुलमा पौडने, यता घरको भर्याङ खाली कल्ले दौडने, यता घरको भर्याङ खाली कल्ले दौडने, जति जति धेरै पढ्यो त्यति त्यति टाढा, ओ माया मात्रै भोगाडा। नानीहरूलाई भन्न चाहन्छु, सुनाउन चाहन्छु, यो पनि एउटा वातावरण हो। हजुरबालाई सुगर छ, आमालाई प्रेसर छ, ओखती किनेर ल्याउने नाति र नातिनी अमेरिकामा छ, अस्ट्रेलियामा छ। यो कुरो भन्नै पर्ने भएको छ मैले, किनभने म समुदायको कलाकार, म नेपालको कलाकार। मैले यो कुरो अब यो विद्यार्थीलाई रोक्ने उपाय के हो त? सबैभन्दा ठुलो वातावरण त घरको वातावरण राम्रो हुनु पर्यो। हजुरबाले मेरो सबैभन्दा संसारमा गहिरो माया भनेको बाजे र नातिको हुन्छ अरे। अहिलेको नाति र बाजेको भेट भएकै छैन। नाति आउँछन् बाजे भेट्न छुट्टी मिलाएर भ्याकेसनमा, नातिको कुरा बाजेले बुझ्दै बुझ्दैन, वाट्सएप ग्रान्डफा हाई भनिदिन्छ। हजुरबाको कुरो होइन के हो र, नातिले मैले भनेको भाषा नबुझ्ने के हो र भन्दै हुन्छ। अब यो जस्तो ठुलो वातावरण अरू के होला? बिचरो बाजेले मेरो भावी सन्ततिले धेरै पढुन्, सुगम ठाउँमा लगिदिनु पर्यो भनेर पहाड पहाडबाट कति दुःख गरेर, त्यो बेलामा औल पनि धेरै लाग्थ्यो चितवनमा, यस्तो गाह्रो थियो। त्यो बेलाबाट नाति धेरै पढुन्, मलाई धेरै माया गरून् भन्ने हुन्छ। सबैको आँखा रसाएको देखेको छु मैले। यो कुरो एकदमै गहिरो कुरा छ। त्यसैले यो सबै कुरा वातावरणको कुरा होस्, देश निर्माणको कुरा होस्, यसको साँचो भनेको माथि रहेछ, मुहान भनेको देखिहाल्नु भएको छ। म अहिले एमालेको समर्थन गर्न खोजेको होइन, भोलि फेरि एमाले पनि अर्कोचोटि लडाइहाल्छ सरकारलाई। सबैले सिकेको कुरा त्यही हो। हामी सानामा खेल्थ्यौँ, खुट्टा अल्झाइ खेल्थ्यौँ, कोही अर्को अगाडि त त्यसलाई अल्झाइदिने, त्यो पनि लड्ने, म उठेर दौडिला अर्कोले अल्झाइदिने, खुट्टा अल्झाइ खेलेका छन् माथितिर है। त्यसले गर्दा देश अगाडि बढ्न सकेन, विद्यार्थीले आफूले पढे अनुसारको रोजगारी पाउन सकेन, विद्यार्थीले पनि आफ्नो भविष्य अहिले इन्टरनेटले गर्दा अस्ट्रेलियाको ठुल्ठुलो बिल्डिङ यहीँ बसेर हेर्न सकिन्छ। त्यसै भाइ बहिनीलाई पनि मेरो रिक्वेस्ट छ, सकिन्छ भने यो खाले वातावरण नेपालमै बसौँ। आखिर के नै छ र, अमेरिका गए पनि आयु थपिने होइन रहेछ, त्यही 100 वर्षभित्रै मर्नुपर्ने रहेछ। त्यहाँ पनि क्यान्सरको औषधि पत्ता लगाएको छैन, एचआइभीको औषधि पत्ता लगाएको छैन, त्यहाँ पनि मान्छे मरेको मरै छ। सकेसम्म नेपालमा बसौँ भन्ने आग्रहको साथमा यो मैले भन्नै पर्ने कुरा भने। त्यसैले यो सत्ताको खेल भन्दा नेपालको खेल गर्न जरुरी छ भन्ने मेरो यो पुग्छ भने यहाँ पत्रकार महोदयहरू पनि हुन्छ, तपाईँहरूको सञ्चार माध्यमबाट पुर्याइदिनुहोस् एउटा कलाकारले खोलेको कुरा।